नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। ठूला व्यवसायीले निर्माण सामग्रीको मूल्य बढाएको भन्दै साना व्यवसायीको विरोध, सरकारसँग कारबाही गर्न माग। कोरियन पर्यटकलाई नेपाल भित्र्याउन पर्यटन व्यवसायी एक भए पर्यटन प्रवर्धनमा काम गर्ने भनाई। भारतबाट पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्करमा लक सिस्टम प्रयोग गर्न अनिवार्य गरिँदै चुहावट रोकिने आयल निगमको विश्वास। र शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले घट्यो, उतार चढाव बीच कारोबार रकममा भने वृद्धि। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
प्रधानमन्त्री केपी ओलीले नेपाललाई समृद्ध र विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने उद्घोष गरेका छन्। ट्रेड युनियन महासंघ जी फन्डको सातौं महाधिवेशनको बुधबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मुलुक समृद्धिको दिशामा अगाडि बढिसकेको बताए। उनले समृद्ध नेपाल सुखी नेपालीको अभियान सुरु भएको उल्लेख गर्दै यो अभियान आक्रामक रूपमा अगाडि बढाइने धारणा व्यक्त गरे। प्रधानमन्त्री ओलीले विगतको कमजोरीलाई खोतलेर अहिलेको यात्रामा अवरोध पुर्याउन खोज्नेहरूलाई परास्त गर्नुपर्ने बताए।
अब नेपाल वास्तविक अर्थमा एउटा सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र, आफ्नो भौगोलिक अखण्डतामा दृढ, राष्ट्रिय हितहरूप्रति सजग, वफादार र स्वाभिमानले परिपूर्ण।
कम्युनिस्टहरूले समृद्धि ल्याउन नसक्ने भ्रम रहेको भन्दै प्रधानमन्त्री ओलीले वर्तमान कम्युनिस्ट सरकारले समृद्ध नेपाल बनाउने दावी समेत गरे। परम्परागत रूपमा खेतीपाती गर्दै आएका सिन्धुली जिल्लाका किसानहरूले व्यावसायिक रूपमा माछा पालन सुरु गरेपछि राम्रो आमदानी गर्न थालेका छन्। कमलाखोज क्षेत्र भई बहने कमला नदी र तावा नदीको तटीय क्षेत्रमा निर्माण गरिएका माछा पोखरीहरूमा शुद्ध र सफा पानीको प्रवाह सधैँ भइरहने भएकाले माछा पालन गर्न सजिलो भएको समेत किसानहरूले बताएका छन्। किसानहरूले रहु, नैनी, भाकुर, सहर, कतला, मागुर र हिल जातका माछा व्यावसायिक रूपमा पालन गर्ने गरेका छन्। यस क्षेत्रमा वार्षिक 2000 मेट्रिक टन माछाको उत्पादन हुँदै आएको छ। बुधबार सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। मंगलबार प्रति तोला 58,500 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड बुधबार 200 रुपैयाँले घटेर 58,300 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि मंगलबारको तुलनामा 200 रुपैयाँले घटेर प्रति तोला 58,000 रुपैयाँमा कारोबार भएको छ। चाँदी भने मंगलबारको तुलनामा स्थिर रहँदै प्रति तोला 745 रुपैयाँमा नै कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,985 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,730 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 639 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। तेस्रो त्रैमासको अन्त्यतिर आइपुग्दा कम्पनीहरूले विभिन्न निर्णयहरू गरेका छन्। हकप्रद निष्कासन, आइपिओ निष्कासन लगायतका निर्णय कम्पनीहरूले गरिरहेका छन्।
नेपाल स्टक एक्सचेन्जले बुधबार नेपाल लाइफ इन्स्योरेन्सको सेयर मूल्य समायोजन गरेको छ। नेप्सेले 42% बोनस सेयरपछि सेयर मूल्य समायोजन गरेको हो। मूल्य समायोजन पछि इन्स्योरेन्सको बजार मूल्य प्रति किता 1116 रुपैयाँ कायम भएको छ। त्यसका लागि नेप्सेले औसत मूल्य 1699 रुपैयाँ लिएको थियो। नेपाल लाइफले आफ्ना सेयर धनीलाई गत वर्षको मुनाफाबाट 42% बोनस तथा 28.53% नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। लाभांश पारित गर्न कम्पनीले चैत्र 28 गते 18औं वार्षिक साधारण सभा बोलाएको छ। बुटवल पावर कम्पनीले माघ 15 गतेदेखि फागुन 15 गतेसम्म बिक्री गरेको झण्डै 41 लाख किता एफपीओ को बाँडफाँड गरेको छ। कुल 85,614 जनाले 29,02,276 किता एफपीओ माग गरेका थिए। त्यसमध्ये 84,804 जनाले माग गरे बमोजिम 28,59,170 किता बाँडफाँड भएको छ भने 758 जनाले माग गरेको 43,106 किताको आवेदन रद्द भएको छ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि 20,400 कितासम्म आवेदन गर्न सकिने व्यवस्था रहेको थियो। सबै सदर भएको आवेदकलाई बाँडफाँड गरी बाँकी रहेको 12,21,830 किता भने प्रत्याभूतिकर्ता कम्पनीहरूले खरिद गरेका छन्। कम्पनीले 501 रूपैयाँ मूल्य तोकी कुल 2 अर्ब 4 करोड 45 लाख 81 हजार रूपैयाँ बराबरको 40,81,000 किता एफपीओ निष्कासन गरेको छ। स्पर्श लघुवित्तले 2 करोड 40 लाख रूपैयाँ बराबरको 2,40,000 किता साधारण सेयर आइपीओ निष्कासन गर्न लागेको छ। हाल वित्तीय संस्थाको चुक्ता पुँजी 5 करोड 60 लाख रूपैयाँ रहेको छ भने आइपीओ निष्कासनपछि चुक्ता पुँजी 8 करोड रूपैयाँ पुग्नेछ। सेयर निष्कासनका लागि बिक्री प्रबन्धकमा सानिमा क्यापिटल नियुक्त भएको छ।
ठूला व्यवसायीहरूले निर्माण सामग्रीको मूल्य बढाएको भन्दै साना व्यवसायीहरूले विरोध गरेका छन्। उनीहरूले ठूला व्यवसायीहरूले अस्वाभाविक रूपमा बजारलाई नियन्त्रणमा लिएको भन्दै त्यसलाई रोक्न माग समेत गरेका छन्।
नेपाल ग्रिल तथा स्टील व्यवसायीहरूले बजारमा निर्माण जन्य वस्तुहरूको मूल्य ठूला व्यवसायीहरूले अस्वाभाविक रूपमा बढाएको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यसरी बढाइएको मूल्य नियन्त्रण गर्नुपर्ने बताएका छन्। ग्रिल तथा स्टील व्यवसायले नेपालमा वार्षिक रूपमा 40 अर्ब भन्दा माथिको कारोबार गरी राज्यलाई करोडौं रूपैयाँ राजस्व बुझाउँदै आएको छ। उनीहरूले मूल्य वृद्धिले मजदूरहरू समेत मारमा परेको बताएका छन्। निर्माण सामग्रीको मूल्य अत्यधिक वृद्धि हुँदा साना व्यवसायी तथा उपभोक्ताहरू मारमा परेका छन्। उनीहरूले सरकारले उचित रूपमा अनुगमन नगर्दा सेवाग्राही मारमा परेको बताएका छन्।
मूल्य वृद्धिको सही पहिचान गरी यसको समस्याको समाधानको लागि सम्बन्धित सबैलाई हामी आग्रह गर्न चाहन्छौँ। अन्यथा ग्रिल तथा स्टिल व्यवसायी महासंघ नेपाल वास्तवमा अहिले हामीले देशले नयाँ युगमा प्रवेश गरिसक्दा हामीले धेरै सपनाहरू देखेका छौँ। हामीले आजका मितिसम्म त उद्योगलाई नाफा कमाउने भन्दा पनि यसलाई टिकाइराख्ने सहज वातावरण भएपछि हामीले काम गर्छौँ र केही दुई चार पैसा कमाउँछौँ, रोजगारी दिन्छौँ, राजस्व बुझाउँछौँ भनेर लागिरहेको अवस्थामा वास्तवमा अहिले चाहिँ यसरी मूल्य वृद्धि हुँदा र महिनौसम्म पनि यो मूल्य वृद्धि हुँदा कहीँबाट पनि नियन्त्रण नभएको देख्दाखेरि हामीले अत्यन्त निराश भएका छौँ।
फलाम र निर्माण सामग्रीमा भएको मूल्य वृद्धिले साना व्यवसायीको व्यवसाय धराशयी हुने अवस्थामा पुगेको उनीहरूले बताए, जसले गर्दा यो व्यवसायमा संलग्न 1,60,000 श्रमिक र 20 लाख भन्दा बढीको पेशा संकटमा परेको छ।
नेपालको पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान गर्दै आएको मेटल फेब्रिकेटर्सहरू हालैका दिनमा फलाम र निर्माण सामग्रीहरूमा भएको अनियन्त्रित अस्वाभाविक मूल्य वृद्धिका कारण व्यवसाय धराशयी हुने अवस्थामा पुग्दा त्यसमा संलग्न 1,60,000 श्रमिक र ती श्रमिकमा आश्रित 20 लाखभन्दा बढी व्यक्तिहरू चाहिँ को भविष्य सङ्कटमा परेको हामीले महसुस गरेका छौँ।
देशको व्यापार घाटा एवं परनिर्भरता बढ़िरहेको र निर्यातको तुलनामा आयात बढ़िरहेको अवस्थामा ग्रिल तथा स्टील जन्य सामग्रीहरूले आयातलाई प्रतिस्थापन गरिरहेको जनाइएको छ। तर केही महिना यता विभिन्न बहानामा निर्माण सामग्रीहरूको ठूला व्यवसायीले चरम मूल्य वृद्धि गर्दा भूकम्प पीड़ितहरू समेत मारमा परेका छन्। निर्माणाधीन आयोजनाहरूको लागत बढ्दा उद्योगीहरूले ठूलो घाटा बेहोरिरहेका छन् भने उपभोक्ताले महँगोमा सामान खरिद गरिरहनु परेको छ।
पर्यटन क्षेत्रको प्रवर्धनसँगै नेपाली अर्थतन्त्रलाई टेवा पुर्याउनका लागि Korean tours and trekking operator association of नेपालको गठन भएको छ। यसले कोरियन पर्यटकलाई नेपाल आउन प्रोत्साहन गर्ने योजनासहित काम गर्ने जनाइएको छ।
नेपालमा कोरियाली पर्यटकहरूको आगमनलाई वृद्धि गर्नका लागि मंगलबार Korean tours and trekking operator association of नेपालको गठन भएको छ। नेपालमा बाह्य पर्यटकहरूको आकर्षण बढ़िरहेका बेला एसोसिएसनले कोरियाली पर्यटकहरूको आगमनमा वृद्धि गर्न र कोरियामा नेपालको पर्यटनलाई प्रवर्धन गर्ने काम गरेको छ। विशेष गरी नेपाल भ्रमणमा आउने कोरियाली पर्यटकहरूलाई सुरक्षासँगै स्तरीय सेवा दिने उद्देश्य एसोसिएसनको रहेको छ।
यो कार्यक्रमको उद्देश्य चाहिँ नेपाल भ्रमण गर्न आउने कोरियन पर्यटकहरूलाई स्तरीय सेवा, सुरक्षित सेवा दिने अभिप्रायले यो संस्थाको गठन भएको हो।
कोरियाबाट नेपाल आउने पर्यटकहरूको संख्या पनि ठूलै छ। गत आर्थिक वर्षमा मात्रै कोरियाबाट 35,000 कोरियाली पर्यटक नेपाल आएका छन्। पर्यटकहरूको गन्तव्य स्थलको पहिचान गरी ती ठाउँहरूमा पूर्वाधार निर्माण गर्ने र नेपालको हस्तकला लगायतको उत्पादनलाई निर्यात गर्न पर्यटन क्षेत्रको भूमिका महत्वपूर्ण हुन्छ। यसले मुलुकको आर्थिक विकासमा सहयोग पनि गर्दछ।
पर्यटन गन्तव्य स्थलहरूको पहिचान गरेर त्यो ठाउँमा पर्यटनहरूलाई पुर्याउने पूर्वाधार निर्माणको दिशामा पनि यो पर्यटन क्षेत्रमा लाग्ने साथीहरूको आवाज बुलन्द भयो भने त्यसले भोलि साकार रूप लियो भने समग्र नेपाली नै व्यवसाय गर्ने त यसै फाइदा लिन्छ, अरू नेपालीहरूले पनि स्थानीय तहमै रोजगार पाउने र हाम्रो उत्पादनहरू पनि ठुला सहरहरूमा सहज किसिमले पुग्ने र उनीहरूको आर्थिक समृद्धिको बाटो पनि बाटो खुल्ने भन्ने चाहिँ मेरो आफ्नो ठहर हो।
पछिल्लो समयको तथ्याङ्क हेर्दा नेपाल भित्रिने कोरियाली पर्यटकहरूको संख्यामा पनि वृद्धि भएको छ। पर्यटन व्यवसायीहरू एक भएर पर्यटन प्रवर्धनको काम गर्नु पक्कै पनि एउटा सकारात्मक पक्ष हो। यसले नेपालमा पर्यटकको संख्या बढाउन सहयोग गर्न सक्नेछ।
नेपाल आयल निगम अमलेखगञ्ज शाखाले पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्करलाई लक प्रक्रियामा ल्याउने भएको छ। पेट्रोलियम पदार्थ बोक्दा ट्याङ्करबाट हुने गरेको चुहावट रोक्न प्रत्येक ट्याङ्करमा लक लगाउने काम सुरु गर्न लागेको हो।
भारतको मोतिहारी रक्सौलदेखि नेपालको अमलेखगञ्ज आइपुग्दा सवारी चालककै मिलेमतोमा ट्याङ्करबाट पेट्रोलियम पदार्थ चुहावट हुने गरेको छ। यसलाई नियन्त्रण गर्न अहिलेसम्म आयल निगमले कुनै कारवाही गरेको थिएन। तर अहिले भने चुहावट नियन्त्रण गर्न नेपाल आयल निगम अमलेखगञ्ज शाखाले वैशाख 1 गतेदेखि अनिवार्य लक सिस्टम प्रयोग गर्न लागेको छ। लक प्रक्रिया लागू भएपछि भारतमा लोड गर्ने बित्तिकै लक गरिन्छ भने नेपालमा आयल निगम वा सम्बन्धित क्षेत्रमा पुगेपछि त्यहाँका कर्मचारीको सहयोगमा मात्रै खोल्न सकिनेछ। कर्मचारीको निगरानीमा लक बन्द हुने र खोलिने भएपछि चुहावट शून्य हुने अमलेखगञ्ज शाखाका क्षेत्रीय प्रमुख इन्जिनियर प्रदीप कुमार यादवले बताए।
सबै पार्टीको लागि छुट्टै छुट्टै तालचा हुन्छ। त्यसमध्ये एउटा साँचो हामीसँग हुन्छ भने एउटा सम्बन्धित डिलरकोमा हुन्छ। अनि कुन जुन पार्टी जुन गाडीमा पठाउने हो त्यो गाडीमा हाम्रो एउटा एकजना यहाँ त्यो स्पेसिफाइड अफिसर हुन्छ, उसले त्यो गाडीमा तालचा लगाइदिन्छ, जसको साँचो एउटा हामीसँग हुन्छ र एउटा साँचो सिधै पम्पमा हुन्छ। त्यसले गर्दा यो के छ भने त्यो हिसाबमा चाहिँ म्यानेज हुन्छ।
निगमले सवारी धनीलाई वैशाख 1 गते भित्र सबै ट्याङ्करमा अनिवार्य लकिङ सिस्टम लागू गर्न जानकारी गराइसकेको छ। भारतमा लक सिस्टम लागू भइसके पनि नेपालमा भने पुराना ट्याङ्करमा लागू हुन सकेको थिएन।
एक महिनाको हामीले टाइम दिएका छौँ यहाँको गाडीहरूमा सिस्टम भएर लकिङ सिस्टम लगाउनलाई। तर के छ भने 3 महिनाभित्र के छ भने 3 महिनाभित्रमा इन्डियन आइलबाट के छ भने बिना लकिङको गाडी नै सञ्चालन हुँदैन भनेर माथिबाट नै मेसेज गइसकेको छ। हाम्रो के अरे काठमाडौँबाट बम्बेतिर मेसेज फ्लो भइसकेको छ। तर 3 महिनाभित्रमा एउटा टाइम हुन्छ, 2 महिनापछि मलाई लाग्छ यो वैशाख जेठतिर, त्यसपछि के छ भने बिना लकिङको त तपाईँको तेलै ढुवानी हुँदैन।
आयल निगम अमलेखगञ्ज शाखा अन्तर्गत मात्रै दैनिक झण्डै 300 ट्याङ्कर सञ्चालनमा रहेको छ, जसमध्ये अहिले 150वटा ट्याङ्करमा मात्र लक सिस्टम रहेको छ।
कपिलवस्तुको बाणगंगामा नदीजन्य वस्तु निकासीको ठेक्काको काम गर्दा त्यस क्षेत्रको पक्की बाटो भत्केर जीर्ण भएको छ। बालुवा निकाल्ने ठेक्का लिएको कम्पनीले आफ्नो सम्झौता अनुसार काम सकिसकेको भए पनि काम गरिरहँदा बाटोमा झन बढी जीर्ण भएको छ।
70 लाख रुपियाँ राजस्व संकलन हुने अनुमान गरिएको नदीजन्य वस्तुको ठेक्काले 92 लाखमा बनेको सडक भत्काइएको छ। जिल्ला समन्वय समितिले बाणगंगा नाका अन्तर्गतको जलैया सगर हवा नाकामा लगाइएको नदीजन्य वस्तु निकासी ठेक्का अन्तर्गत यो सडक खण्डमा सञ्चालनमा रहेका ट्रक, ट्रिपर र ट्र्याक्टरका कारण पक्की सडक भत्किँदै गएको छ। यो सडक खण्डमा ठूला ट्रक तथा टिप्परहरूले बालुवा ओसार पसार गर्दा सडकको अवस्था बिग्रँदै गएको स्थानीयले बताएका छन्। गत वर्ष मात्रै निर्माण गरिएको सडक भत्किन लागेपछि स्थानीयले पटक पटक नगरपालिका, जिल्ला समन्वय समितिमा जानकारी गराए पनि कुनै सुनवाई नभएको स्थानीयको गुनासो छ।
सम्बन्धित स्थानीय निकायहरूलाई थर्काउने धम्काउने गरिकन आफ्नो तरिकाले जबरजस्ती चाहिँ माललोड गराइरहेछन्। रोडको मापदण्ड चाहिँ भन्दा ठुल्ठुलो गाडीहरू हालेर रोडहरू बिगारेर धुलो मैलो भइरहेछ। हामी चाहिँ सम्बन्धित निकायमा चाहिँ कुरोसम्म राख्दा हाम्रो सुनवाई भएन। त्यसको लागि हामी चाहिँ बारम्बार कुरा उठाइरहेछौँ। गाउँका जनताहरू उठ्ने अवस्था छ, पुरै उठेर वडा कार्यालय घेरिरहेछन्। हामी सम्बन्धित ठाउँमा बोलिरहेछौँ, तर यसको कुनै पनि सुनवाई भएन।
92 लाखको पिचको टेन्डर थियो भने 70 लाखको यो जीविसाबाट ढुङ्गा निकासीको लागि टेन्डर गरिएको थियो। 70 लाखको टेन्डरको लागि 92 लाखको पिच ध्वस्त पारिएको छ, जुन तपाईँले देख्न सक्नुहुन्छ। र यसरी यो मुलुकमा, यो राज्यमा कुनै राज्य नै छैन भन्ने आभास यस ठाउँका जनतालाई भएको छ।
जिल्ला समन्वय समितिले राजस्व संकलन गर्न लगाएको ठेक्काबाट आफ्नो गाउँको बाटो भत्केको प्रति कपिलवस्तु नगरपालिका 6 का वडा अध्यक्ष राम दिनेश यादवले आपत्ति जनाएका छन्। जथाभावी सञ्चालन भएका ट्रक, ट्रिपर र ट्र्याक्टरका कारण सड़कमा उडेको धुलोले स्थानीय सर्वसाधारणहरूले शास्ति भोग्न बाध्य छन्। ठेकेदार पक्षले जिल्ला समन्वय समितिसँग ठेक्का सम्झौता अनुसारको परिणाम निकासी गरिसकेको भए पनि ठेक्का प्रदायक निकायबाट प्रभावकारी अनुगमन हुन नसक्दा सम्झौता भन्दा बढी नदीजन्य वस्तुको निकासी भइरहेको वडा अध्यक्ष यादवको दावी छ।
यो चाहिँ हाम्रो यो खोलाले तपाईँको चाहिँ अब ठेकेदारहरू 92 70 लाखको ठेक्का लिएछन्। 70 लाखको ठेक्काले गर्दा हाम्रो यो वार्ड नम्बर 6 को यो कालो पत्रे चाहिँ त्यो सशस्त्र बिटदेखि तपाईँको अब सशस्त्र क्याम्पसम्मको 92 लाखको यो जुन कालो पत्रे पिच छ त्यो चाहिँ बर्बादै भयो।
जिल्लाका अधिकांश क्षेत्रमा अवैधानिक रूपमा सञ्चालनमा ल्याइएका बालुवा संकलन केन्द्रका कारण पनि खेतीयोग्य जमिन समेत खतरामा परेका छन्। वर्षेनी नदीजन्य वस्तुको संकलनका कारण पानीका स्रोत सुक्न लागेका छन्। सशस्त्र प्रहरीको जिल्ला सीमा सुरक्षा कार्यालयको कार्यालयदेखि दैनिक नदीजन्य वस्तुको चोरी निकासी भइरहेको छ, तर सरकारी निकाय मौन बसिरहेको स्थानीयवासीको आरोप छ।
विराटनगर महानगरपालिकाले बनाउन लागेको पशु वधशाला निर्माण सम्पन्न नहुँदै भत्कन थालेको छ। महानगरपालिकाले विभिन्न बहाना बनाई 8 वर्ष अघि बनाउन थालेको वधशाला अझै सम्पन्न भएको छैन। विराटनगर महानगरपालिकाले निर्माण गरेको पशु वधशाला निर्माण सम्पन्न नहुँदै भत्किन थालेको छ। निर्माण सुरु भएको 8 वर्ष भए पनि अहिलेसम्म सम्पन्न भएको छैन। महानगरपालिकाले निर्माण कार्यलाई निरन्तरता दिन रकम अभाव भएको जनाएको छ। महानगरले यो वधशालाको आर्थिक वर्ष 2065-66 मा नै निर्माण कार्य थालेको थियो। निर्माण कार्यको सुरुवातमा सरकारले बजेट छुट्याएकोले काम थालिए पनि पछि बजेट अभावका कारण निर्माण कार्य रोकिएको महानगरको भनाइ छ। अहिले वधशाला निर्माणका लागि 1 करोड 20 लाख रुपैयाँ विनियोजन भएकाले अब निर्माण कार्य अघि बढ्ने महानगरपालिकाले जनाएको छ।
अब अहिले 1 करोड 20 लाख रुपियाँ आएको छ। अब हामी धेरै चाँडै चाँडै अब यसलाई अब एस्टिमेटहरू गरेर अधुरो चिजलाई पुरा गर्न गइरहेको छौँ।
यता महानगरपालिकामा कार्यरत केही इन्जिनियरले भने मापदण्ड विपरीत पशु वधशाला निर्माण भइरहेको बताएका छन्। गत साउनमा आएको बाढी अगावै पशु वधशाला घेरिएको पर्खाल भत्किएको उनीहरूको भनाइ छ। तर महानगरपालिकाले बाढीले बगाएर पर्खाल भत्किएको बताएको छ। स्थानीयले भने महानगरपालिकाले वधशाला बनाउन बहानाबाजी बनाइरहेको बताए।
बधशाला होइन, यो भागबण्डाशाला हो। यो नगरपालिकाले त्यो बधशालाको नाउँमा अब कति वर्षदेखि टोको मोटाइराखेको छ, त्यसको भन्नै गाह्रो छ। विगतमा प्राइभेट पार्टीहरू सहभागिताको लागि आएका हुन्, इन्ट्रेस्टेड भएर आएको पार्टीलाई पनि यहाँ नगरपालिकामा त्यो कमिसनको चलखेल गर्दाखेरि अब इमान्दार पार्टीहरू सहभागी हुन नपाएर त्यो अल्पत्र भएको हो।
वधशाला निर्माण हुन नसक्दा उपभोक्ताले स्वस्थ मासु उपभोग गर्न पाइरहेका छैनन्। वधशाला नबने पनि मासुको शुद्धताका विषयमा प्रभावकारी अनुगमन हुन नसकेको स्थानीयको गुनासो छ। शेयर बजारमा नेप्से परिसूचक सामान्य ऋणात्मक भएको छ। बजारमा मागभन्दा आपूर्ति बढी भएकोले लामो समयदेखि गिरावट आएको छ। तर मंगलबार सरकारले श्वेतपत्र मार्फत शेयर बजारलाई सम्बोधन गर्ने खबर आएपछि बुधबार कारोबार रकम बढेको छ भने परिसूचक सामान्य रहेको छ। शेयर बजार बुधबार सामान्य घटेको छ। बजारमा नेप्से परिसूचक 2.9 अङ्कले घटेर 1204.81 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.26 अङ्कले घटेर 257.48 अङ्कमा बन्द भएको छ। लामो समयदेखि गिरावट रहेको शेयर बजारमा यो साताको पहिलो 2 दिन निकै उतार चढाव भएको छ। बजार अत्यधिक घटेको भन्दै लगानीकर्ताले कारोबार बढाएका छन्।
162 कम्पनीको 51,41,63,777 रुपैयाँ बराबरको 13,52,330 किता सेयर खरिद बिक्री भएको छ। सेयर बजारको कुल पुँजीकरण 14 खर्ब नजिक पुगेको छ। आइतबार अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले लगानीकर्तालाई लहलहैमा लागेर लगानी नगर्न आग्रह गरेपछि सोमबार बजारमा उच्च गिरावट आएको थियो, जसले सेयर बजारका लगानीकर्ता निकै आत्तिएका थिए। मंगलबार पनि कारोबार सुरु भएको 2 घण्टासम्म निकै घटेको बजारमा पछि फेरि उच्च वृद्धि भएको थियो। अर्थ मन्त्रालयले यसै साता सेयर बजारलाई समेत सम्बोधन गर्ने गरी श्वेतपत्र ल्याउने खबर आएपछि बजारमा उछाल आएको थियो, जसले गर्दा मंगलबार 39 अङ्कको वृद्धि भएको थियो। बुधबार भने सेयर बजार सामान्य नै रह्यो। बजार सामान्य उतार चढाव बीच ऋणात्मक भएर बन्द भएको छ। बजारमा बैंकिङ, विकास बैंक, उत्पादन तथा प्रशोधन र अन्य समूहमा सामान्य वृद्धि भएको छ भने बाँकी सबै समूहमा गिरावट आएको छ। बीमा समूहमा आएको गिरावटका कारण बुधबारको बजार दबावमा परेको देखिन्छ। बुधबार सबैभन्दा बढी युनिलिभरको सेयर 2 करोड 58 लाख भन्दा माथिको खरिद बिक्री भएको छ। राधी विद्युत कम्पनीका सेयरधनीले सबैभन्दा बढी 10% कमाएका छन् भने ग्लोबल आइएमई लघुवित्तका सेयरधनीले सबैभन्दा बढी 8.42% गुमाएका छन्। पछिल्लो समय सेयर बजारमा लगातार गिरावट आएको छ। स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूको हकप्रत निष्कासन भएको छ र विभिन्न कम्पनीको आइपिओ निष्कासन भइरहेको छ। यसले दोस्रो बजारमा लगानीको रूपमा आउने पैसा आकर्षित गरेको छ, जसले गर्दा दोस्रो बजारमा बिक्री चाप बढ्दा गिरावट भइरहेको छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरुमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।